ओहो राहुल भाइ के हो, पुरा बार्हकोलमा त माहौल बनाएको थियो तिमीले यार। स्पाइक त दह्रो किल किल गइरहेको थियो। ठिकै हो, यता हेर न कस्तो लजाउटी हो के।
ऊ पछाडि मेरो भाइ
ओ भाइ मिलन भाइ त कडा हो त, अनि मिलन भाइ भएन भने गेमै हुन्न यहाँ होइन।
अहिलेको जहाँ चलफले लिफ्टर
अनि आमा ओम सारू के हो, पुरा घडी त पुरा खतरा त के हो, टल्किरहेको।
टल्किरहेको। अर्को छ यार।
थोपडा देखेन त।
आमामामा के हो भाइ, तिमी त उसको के अरे एलएम बसको छोरा हो क्या, पुरा दुईवटा घडी लिएर हिँडिरहेछ।
देउबहादुर।
अनि यहाँनिर चाहिँ आयोजक भर्सेस रजर
त्यो हाम्रो सर्टलाई देखाउनु त्यहाँ काले भाइलाई, काले भाइ त
प्रेम त पुरानो भुपु खेलाडी खतरनाक स्पाइक गइरहेको थियो। ओ my God, best अफमा त ठ्याक्क पुरा एक नम्बर ल्याएर त ग्राउन्डै चेन्ज।
गेम फिनिस हो।
आमा काले भाइ के हो आज, भाइको सर त बवाल गर्थ्यो त यार।
100 हान्ने गेम फिनिस हान्ने मान्छे हो। लाडु डल्लो बल्लो युवा स्ट्राइकर।
आमामा के भाइ, यो त तिम्रो त निकै गइरहेको थियो त गेम स्पाइक त। के खान्छ यहीँ बसेको आज राति? त्यो बार्हकोलमा के खुवाएको त्यस्तो स्पाइक गइरहेको थियो यार।
के भन्ने त्यही सारा आलु गुन्द्रुकको झोल खुवाएको थिएँ। होइन, आलु सोयाबिन, आलु सोयाबिन दाल अचार टक्क।
आलु सोयाबिन त अनि आलु सोयाबिन त खाने अनि खतरा हो त नि, चर्चित हो त त्यो त नि। अब थोरै थोरै क्लिप हान्नुपर्छ है। My God, बार्हकोलको भ्यू पनि बब्बाल छ क्या। ओ my God, यस्तो आनन्द, यस्तो हेऱ्यो नारायणी नजिक।
यस देवचुली नगरपालिका वडा नम्बर 16 न्यू डाँफे युवा क्लबद्वारा आयोजित यस खुल्ला वडा स्तरीय भलिबल खेलकुद
ओ my God, लिफ्टरको कमाल हो कि यो सबै यार।
चैत्र दसैँ मेला शुभ अवसरमा खेलकुद विकास रसाइलीबाट रु 15,000, मानबहादुर मुङ्गेलीबाट 5,500, मलेसियाबाट 5,000,
होइन हाम्रो यहाँ बस्ने साथीहरूलाई के पकाउँदै खुवाउँदै गरेको थियो त
यहाँको होइन त्यो उताको।
रु 5,000, भीमलाल सारू हाल
यहाँको होइन? आमामामा भाइ एक बल त फर्स्ट लाइनमा यार। आमा ए एक बल त बब्बाल नि यार। अँ अलि अलि हल्का हान्ने ल। ओ सारूको रियाक्सन यार, भाइ त डेन्जर लाग्यो यार त्यो सर्ट यार। म त पुरै छाङ्गाबाट खसे जस्तो भयो यार, यस्तो पावर।
प्रसाद फुलामी
मलाई चाहिँ यो बार्हकोल गाउँ चाहिँ दामी लाग्यो है साथीहरू। यहाँनिर हाम्रो ठुलो चौतारी पनि छ अनि मेला पनि लगाइरहेछ। अब यहाँनिर टक्क पकौडा सकौडा के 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 एमएमसीको हिरोहरू अरे ल।
चलो केटाहरू घर फेरि पकडा मसे।
मलाई चाहिँ दामी लाग्यो बार्हकोल गाउँ, फर्स्ट टाइम आएको बार्हकोल पनि दामी, मान्छेहरू पनि दामी है। मलाई चाहिँ बब्बाल लाग्यो। ओ my God, यहाँनिर त पुरै
रु 5,000, कालिका आइसक्नु भएको छ।
आमा नि कति रोमाञ्चक गेम हुँदैछ आयोजक भर्सेस रजरको। तर म चाहिँ पछाडि बसेर भिडियो गरिरहेको छु। ओ my God, केटाहरूले यस्तो खत्रै गेम भयो जस्तो गरेर हेरिरहेको छन्। कस्तो रहेछ त गेम। हो हाम्रो गाउँको ह्यान्डसम आकाश काफ्ले। ओ my God, ओहो हुटिङको त बर्सात छ आयोजकलाई है।
हामीले सम्मान गरौँ, खाता उडाएर कृपया ताली बजाउँ।
आमा नि काले भाइको बार्हकोलमा फ्यानहरूले फोटो खिच्दै है। ओहो ओ my God, के हो
के होला रुन लागेको?
काले भाइको फ्यानहरूले काले भाइसँग फोटो खिच्दै है। आमा काले भाइ के हो पुरा मक्खै परिरह नि त भाइ त यार। ओ my God, जोस काले भाइको फ्यान रहेछ है।
मान्छे ह्यान्डसम छ क्या नि?
काले भाइको फ्यानहरूले यस्तो फोटो खिच्ने। आमामा ल ओ my God, के हो पुरा। ल खिचो खिचो खिच्दै वा खिच्दै। ओ my God,
spike गरेर जोड्न सफल
भेटनरी भाइको पनि फ्यान रहेछ ल, मेरो मात्र रहेछ होइन कोही पनि यार। ओ my God,
Sushil भ्लगर यता भ्लगर।
यहाँ डिफरेन्स देख्न सक्छौँ। यहाँ रजरका साथीहरू
oh my God, फ्यानहरू भेटनरी भाइको फ्यानहरू है फोटो खिच्न एकदम।
बल नियन्त्रणमा फेरि
ओ my God, प्रेम छेत्रीको पनि फ्यान। ओ my God, जोस रामबासले तहल्का पिटेर रहेछ है बार्हकोलमा निकै नै फ्यानहरू कमाउन सफल।
बल नियन्त्रणमा स्पाइक गर्ने रजर
यो मुस्कुराएको हेर्न अरूले फोटो खिच्यो भनेर म खिच्दिनँ खिच्दिनँ भनिरहेको छ। ओहो अब म त के गर्नु, म त यस्तै छु। अनि मैले एकजना छुम्पी भ्लगरलाई पनि देखिरहेको छु है। अब यहाँनिर म चाहिँ
स्कोर पुगेको छ 21 भने रजरको 13।
छुम्पी भ्लगर।
शङ्करदेव भर्सेस बार्हकोलको यहाँ निकै नै घम्सा घम्सी गेम भइरहेको छ बार्हकोलमा।
7।
बजार पनि हेर्न सक्नुहुन्छ, यस्तो बबालै लागेको छ है साथीहरू।
अति मिठो स्पाइकका साथ शङ्करदेवका साथीहरूले फेरि आफ्नो खातामा एक अङ्क जोड्न सफल।
जताततै सपोर्टरहरू हुनुहुन्छ रामबासको सपोर्टर।
अहिले शङ्करदेवका साथीहरूको स्कोर रहेको छ 8-9
म चाहिँ यहाँनिर चाहिँ हाम्रो चिताबास भर्सेस रामबास भर्सेस रजरको गेम भइरहेछ।
3-1।
हाम्रो कन्टेन्टको लागि चाहिँ हुनुहुन्छ छुम्मीको बहिनी।
रामबासका साथीहरूबाट अति मिठो स्पाइक तर बल नियन्त्रणमै यसको अवसर भने रजरका साथीहरूलाई।
रियाक्सन कस्तो आउँदैछ त फेरि पनि रामबासले बल राइट हान्ने बेला। ओ my God, छुट्टै जोसमा छिन् है।
अति मिठो प्लेसिङ तर बल नियन्त्रणमै
ओहो
बाट अति मिठो सर्भिस थियो तर बलको सफल।
ओहो, रामबासको पक्षमा ज्योति।
यसको फाइदा भने रामबासका साथीहरूलाई।
ओ my God, कडा छ त।
रामबासका साथीहरूको स्कोर रहेको छ 2-5, 3-7।
ओ my God, थर्डको लागि भिडिरहेको छ है रामबास भर्सेस रजर, विजय दाईको टिम भर्सेस प्रेम छेत्रीको टिम।
अति मिठो स्पाइकिङका साथ फेरि रजरका साथीहरूले आफ्नो खातामा एक अङ्क जोड्न सफल। रजरका साथीहरूको स्कोर रहेको छ 7-3।
यो थर्डको लागि भिडिरहेको गेम हो, जसले जित्छ ऊ थर्ड हुन्छ होइन। अनि यहाँनिर चाहिँ ज्योतिको रियाक्सन, रामबासले राइट हानेपछि हेर्नु ज्योतिको डान्स हेर्नु। म यहाँ पछाडिबाट भिडियो गरिरहेको छु है।
अति मिठो स्पाइक रामबासका साथीहरूबाट तर बल नियन्त्रणमै अवसर अहिले रजरलाई।
ओहो वाउ, नाइस भ्यू। आमामामा, यस्तो दामी रहेछ बार्हकोल है।
अति मिठो प्लेसिङका साथ फेरि रजरका साथीहरूले फेरि आफ्नो खातामा एक अङ्क जोड्न सफल।
म चाहिँ सेकेन्ड टाइम आएको।
मिठो प्लेसिङका साथ फेरि आफ्नो खातामा एक अङ्क जोड्न सफल।
ओ ज्योतिको रियाक्सन डान्स बब्बाल छ के।
रामबासका साथीहरूको स्कोर रहेको छ 4।
ओहो my God, dance चाहिँ कडा हो कि ज्योतिको। ओ my God, मैले त दह्रो कन्टेन्ट पाइरहेको छु ज्योतिबाट।
ढिला चाहिँ आएको के नाको मैले पुरो ढिलामा आएको के नाको मात्रै मडिसक्यो।
रामबासका साथीहरूले आफ्नो खातामा फेरि एक अङ्क प्लस गर्न सफल। स्कोर रहेको छ अहिले रामबास 7 तर यसको फाइदा हुने रामबासका साथीहरूलाई।
वाह, रामबासको पक्षमा नम्बर आउने बित्तिकै ज्योति एकदम खुसी है।
स्कोर रहेको छ साथीहरूको 8-14।
ओ my God,
मिठो स्पाइकिङ थियो
ल ल ल, ओहो कन्टेन्ट डान्स भइरहेछ है। ओ my God, यो जतिको रमाइलो छ त अब। ओ my God,
भने रजर 14। साथीहरूले आफ्नो खातामा एक अङ्क जोड्न सफल। रामबासका साथीहरूको स्कोर रहेको छ अहिले 10 बजर 15, 10।
सबलाई मकै खनाउनु पर्छ आज जित्यो भने।
बल
ओहो, रामबासको खातामा नम्बर आउने बित्तिकै रामबासको सपोर्टरहरूले निकै नै खुसीका साथ सपोर्ट गर्नुभएको छ।
रामबासका साथीहरूको स्कोर रहेको छ अहिले बजर 15, 11-15। फेरि रजरका साथीहरूलाई अति
कोही घम्सा घम्सी भएको छ दुवै टिमको। ओ my God, ओहो रियाक्सन,
साथीहरूको 12 बजर 16, 12-16।
ओ my God, जोस चाहिँ छुट्टै किसिमको छ है।
रामबासका साथीहरूले अति मिठो स्पाइकिङका साथ फेरि आफ्नो खातामा एक अङ्क जोड्न सफल।
आजलाई यो भिडियो यति नै, बार्हकोलबाट एन्ड गर्दैछु यो भिडियो आज चाहिँ।
रामबासका साथीहरूको स्कोर रहेको छ अहिले
कुन ठाउँ अरे यो?
ए भ्लग हो।
कुन ठाउँ अरे?
आज कति? आज 25 गते हामी छौँ कोल डाँडामा। एक रात यहाँ बसिसकेका छौँ।
कस्तो दामी भ्यू है,
यो ठाउँको नाम कसरी कोल डाँडा रहनु पुग्यो ल भन्नुहोस् त।
यहाँको मौसम हेर न, मौसम कस्तो कुल छ, कुल कुल। यसलाई त्यसलाई कुल अनि डाँडा डाँडा चाहिँ त्यो कोल डाँडा भएको।
तर मलाई चाहिँ त्यहाँ मौसमलाई यस्तो चाहिँ कोललाई चाहिँ मलाई कुल भन्छ जस्तो लागेको थियो, तर उ त्यो डाँडा काँडामा हेर्नु न, त्यो केरा बारीहरू छ नि, त्यही भएर चाहिँ कोल डाँडा भयो जस्तो लाग्छ कि मलाई चाहिँ। आफ्नै व्यक्तिगत ओपिनियनबाट चाहिँ मलाई त्यस्तो लाग्छ कि त्यो कुरा चाहिँ।
कस्तो दामी देख्यो तलतिरबाट है।
एकदम राम्रो छ वातावरण, एकदम चिसो छ। सबैभन्दा बेस्ट कुरा के लाग्यो थाहा मलाई? यहाँ एनसेलको टावर दिँदो रहेछ होइन। यो चाहिँ हुन चाहिँ देवचुली 16 होइन कि 17? देवचुली 16 हो क्या सायद, देवचुली 16 हो, र पनि दिँदैन। ठिक छ, जेसुकै होस् त्यो कुरा, तर यहाँनिर नचलेर सबै केटाहरू एकअर्कामा चाहिँ गफ गाफ गरेर बिहानदेखि चिया गफ चलिरह, एकदम मजा लागिरहेको त्यो भएर चाहिँ मलाई
भैँसी पनि
पीडित भइरहेको
एकदमै रमाइलो छ।
नचलेर पीडित।
अनि यहाँ चाहिँ हामी चाहिँ अहिले चाहिँ एउटा आले बहिनीको घरमा बसिरहेको छौँ। उनले चाहिँ हामीलाई एकदम राम्रो हस्पिटालिटी दिइरहेछ।
हामी कहाँ थाक्छ बनाउनलाई।
एकदम खुसी छु, ह्याप्पी छु। भिडै भएन भने
भएछ के, भएछ के।
बिहानको ब्रेकफास्ट भइसक्यो। बिहानको ब्रेकफास्टसँगै हामीले चौधरी ग्रुपलाई पनि सम्झिसक्यौँ। अब के खाएको भनेर भन्नु पर्दैन होला। खापुन खाप। पेट ठुलो भएर यहाँ धेरै भएको क्या।
पेज मात्रै हो र।
साह्रो फेरि नट्टी प्रो म्याक्स हो कि कल्पना नै। के भिडियो बनाएर जस्तो लाग्यो अहिले एकछिनपछि म टोयलेट जान्छु बनाएँ।
ओके टटटट। काफ्लेले चाहिँ आज बार्हकोलको अफरोड बाटोमा चलाइरहेको छ स्कुटी, राइड गरिरहेको छ है। म चाहिँ यहाँनिर पछाडि बसिरहेको छु। मलाई त कस्तो आनन्द मजा भयो, उसलाई कतिको गाह्रो भयो उसैलाई थाहा होला। त्यस म चाहिँ आनन्द फिल लिन पाएको छु घुम्न पाउँदा। के खोलो अरे, बौला खोलो अरे, बगा खोलो रहेछ है।
बगा।
यस्तो खतरा चलाउनु भइसक्यो। होइन, छोटो समयमा यस्तो अफरोड हान्ने भनेको त डेन्जर हो त यार।
मेरो पहिलोचोटि यस्तो अर्को राइडमै फर्कायो।
सिम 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 पानी पनि परिरहेको छ। हामी चाहिँ बार्हकोलको गेम हेर्नको लागि आएको थियो, तर पानी परेर हामी चाहिँ फर्क्यौँ है। गेम नहोला जस्तो छाटकाट पाइयो। त्यसपछि अनि काफ्लेले अनि जाऊँ न त घरतिर, त्यसो भए हामी खेल्ने होइन के अरे भन्यो होइन। अनि टक्क हामी चाहिँ घरतिर फर्क्यो। ए हो, मैले जाऊँ भने मेरो घर काम छ, जाऊँ न त, मलाई फोन गरेर गरेछ भने अनि यो जाऊँ न त।
साथीको लागि जे पनि गरिदिन्छु म।
त्यति चाहिँ म ढुक्क भएँ बल्ल आज, अरू बेला पत्ता थिइनँ। मैले यो त बस्न खोजिरहेको थियो है, यो भिडियो होमले स्योर हेर्छ। यो बस्न खोजेको थियो, तर यसलाई ल्याएको चाहिँ मैले है आज चाहिँ। त्यही पनि फेरि पुरै त्यो स्पोन्सर गरेर ल्याएको के अरे स्पोन्सर
गएर अब हातको छोइला खान्छु होला।
जोस् काम छ, मेरो घर काम पनि थियो, त्यही भएर पनि जाऊँ भनेको। ल आइपुग्यो लगभग हामी चाहिँ। मौसम पनि यस्तो, मौसमले पनि च्यालेन्ज गरिरहेछ।
उसले गएर खोजिरहेको खान्छ यार।
ल लगभग भिडियो लगभग अब लगभग अन्तिम अन्तिममा आइसक्यो होइन। हामी चाहिँ अफरोड लागिरहेको छौँ। म राइड यही हो। यो अफरोडमा पनि 40को स्पिड हानिरहेको छ कि, ओ my God. छैन 35 हो। ए ल ल इन गरिदिउँ।